यो चाहिँ हामी अघि घुम्न गएको बाटोनिरको चोक हो दर्शकबिनहरू। यहाँ चाहिँ दसैँ नै लागेको छैन होइन। यहाँ चाहिँ पुरै लङ्गर भुजा। हामी पनि खेल्न मिल्छ, मिल्छ हामी पनि खेल्न भाइ। दसैँ लागिसक्यो कान्छा, अनि पुलिसले मार्दैन, पुलिसले कराउँदैन। हो, आँसुको खोला, आँसुको खोला। एकचोटि भाइ बोलाउनु न। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा। रातमा मलाई हेर्दछन् टोलाई ध्रुवको ताराले, रातमा मलाई हेर्दछन् टोलाई ध्रुवको ताराले। यो कान्तिपुरमा सपनाको सुरमा सम्झ्यो कि ताराले, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। नहाँसौँ भने साथीलाई पीडा, मै हाँसौँ कसरी, रोउला राति भनेर आँसु मै साँचौँ कसरी। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानी। हेलो नमस्ते, यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हृदयभरिको सम्मान अनि मिठो माया पनि छ है। दर्शकबिनहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। कहाँदेखि हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म चाहिँ यो पार्क अनि यो मन्दिरनेर बसेर अनि यो पिपलको वृक्ष मुनि बसेर भिडियो बनाइराखेको छु। अनि हजुरहरू जहाँ भए पनि, जुन ठाउँमा रहे पनि होइन, विदेशमा हुनेहरूले पनि आफ्नो ख्याल गर्नुहोला अनि नेपालमा हुनेहरूले पनि यो बेला चाहिँ एकदमै आफ्नो सुरक्षा अनि ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो मात्रै नभएर घरको पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हिजो अस्ति नै हाम्रो देशमा चाहिँ एकदमै अशान्ति फैलिएको थियो। अहिले चाहिँ शान्तिको हावा आइसकेको छ, पुरै अब छ्याङ्ग बनाउन थालिसकेको छ, अब शान्ति हुन्छ। दर्शकबिनहरू, सबैतिर बन्द थियो, अहिले चाहिँ स्कुलहरू पनि खुलिसकेको छ अनि पसलहरू पनि खुलिसकेका छन्। अनि स्कुलहरू पसल सबै अब खुल्ला हुँदै जान्छ, राम्रो हुँदै जान्छ भन्ने आशा छ दर्शकबिनहरू। तर भए तापनि आफ्नो सुरक्षा गर्नुपर्छ। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तास पनि खेलिरहनु भएको छ चारैतिर। यो लङ्गुर भुजा कि के भन्छ अरे दिदी यसलाई, हो त्यस्तो चारैतिर चोक चोकमा बसेर दसैँ नआइकन होइन, चोक चोकमा बसेर अनि जम्मा भएर खेल्ने गरेका छन्। अनि यो चाहिँ अब एकदमै गाह्रो, अहिले पुलिसहरूले कन्ट्रोल गर्न सकेका छैनन्, पुलिसहरू ठाउँ ठाउँमा हुनु भएको छैन। त्यही भएर अनि अब सबै जम्मा हुने, साँझ परेपछि चोरी डकाइती गर्ने, जता जता पायो त्यतै लापरवाही भएको छ। अब चाहिँ राम्रो हुन्छ होला, अझै अब पुलिसहरू खटाइन्छ होला। अब हामी जनता पनि नभइकन हुँदैन होइन, सरकारलाई सरकार पनि हामीलाई नभइकन हुँदैन। यो चाहिँ द्विपक्षीय नै हुन्छ। अहिले हामीलाई पनि पुलिस नभएर हामी एकदमै असुरक्षित हुने महसुस, असुरक्षित हुन्छौँ भन्ने महसुस गरेका छौँ। किनकि अहिले चारैतिर पहिला जस्तो छैन दर्शकबिनहरू, चोक चोकमा चाहिँ अहिलेदेखि नै लङ्गुर भुजा खेल्ने होइन, हो हल्ला गर्ने त्यस्तो। म चाहिँ दिदी र म चाहिँ यहाँनिर घुम्न आएका छौँ। यहाँ चाहिँ पार्क हो होइन, शीतल पनि छ। अहिले चाहिँ पानी पनि परेको छैन, दिउँसो चाहिँ पानी परेको थियो अनि बिहान पनि पानी परेको थियो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ वहाँनिर मन्दिर छ, यहाँ कराते खेल्ने ठाउँ हो। यहाँ चाहिँ बच्चाहरू कराते खेल्छन्। मन्दिर चाहिँ एकदमै राम्रो छ। मन्दिर देखेपछि चाहिँ आनन्द र शान्ति मिल्छ।
दर्शकवृन्दहरू, भगवानको दरबार सधैँ शान्ति मिल्नेछ। अहिले चाहिँ यहाँनिर तास खेलिरहनु भएको छ, यहाँ तपाईँलाई देखाउन सक्छु होइन। यहाँ काठमाडौँ पुरै देखिन्छ, यहाँ यस्तो राम्रो देखिन्छ। यस्तो राम्रो सहर चाहिँ तहस नहस भयो 2-4 दिन चाहिँ होइन, अशान्ति नै भयो। अहिले चाहिँ सबै ठिक हुने कुरो छ, ठिक हुँदैछ दर्शकवृन्दहरू। देख्न सकिन्छ त्यो यो पुरै छ्याङ्ग भएको बेला त बिहानै आयो नि त, कस्तो राम्रो देखिन्छ यहाँनिर चाहिँ। उहाँ पारि चाहिँ नागार्जुन छ, अनि यहाँ मन्दिर छ, त्यहाँ देवीको मन्दिर अनि गणेशको मन्दिर पनि छ यहाँनिर चाहिँ। एकचोटि भाइ बोलाउनु न, आइज भैरी आइज। यसले त पुरै लट्ठी बोक्दो रहेछ, यसको कामै यस्तो हो। यहाँ चाहिँ साँझ परेपछि दर्शकवृन्दहरू यसरी बुढा बाजेहरू भेला हुने अनि गफसफ गर्ने गर्छन्। यहाँ चाहिँ हाम्रो दिदी चाहिँ यहाँ हुनुहुन्छ। तपाईँहरूको सामु सानो गीत गाउन लागिराखेको छु दर्शकवृन्दहरू। खासै राम्रो गाउन त आउँदैन होइन। यो चारैतिरको यो अशान्तिले थोरै शान्ति छाउन थालेको छ, त्यही खुसियालीमा नजाने तापनि म गीत गुनगुनाउँछु है त। कसले देख्यो र देउतालाई देउता भन्नु तिमी हो, प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हो, प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हो। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिनँ, मायाले दिन्छौ भने त विषय पनि दिदेऊला, तिम्रो दुःख यो मनमा राखी सबै सिदिउँला, तिम्रो दुःख यो मनमा राखी सबै सिदिउँला। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्न एउटा भुल गरेँ मैले, एउटा भुल गरेँ मैले। तिमी बिना बाँच्नै गाह्रो भो, मुटु दुखिरहन्छ सास फेर्ने साह्रो भो। रातभरि छटपटीमा निन्दै पर्दैन, अर्कोपट्टि कोल्टी फेर्दा सास फेर्ने गाह्रो हो, तिमी बिना बाँच्न गाह्रो हो। धन्यवाद। गर्न लागेको छ। हामी चाहिँ दिदी बहिनी यहाँ गफ गरेर बसिरहेछौँ। ठाउँ पनि कति राम्रो छ, एक्लै एक्लै बस्ने ठाउँ हो यहाँनिर। उयो भाइ पनि एक्लै बसिरहेछ, उतापट्टि मान्छेहरू पनि छन् होइन। अब हामी चाहिँ एउटा पूर्वेली गीत दिदीलाई गाउन लगाउँछु मैले होइन। अरू बेला चाहिँ बोल्न यहाँ क्यामेरा लाग्दैछ, मुखै बन्द। हेर्नु है, त्यो हो, त्यसो गर्नुहुन्छ। म पूर्वेली गीत गाउँछु है दिदीका लागि है यो चाहिँ। भन्ज्याङ चौतारी छैन दौतारी, महँगो जीवन बित्यो तारी। भन्ज्याङ चौतारी छैन दौतारी, महँगो जीवन बित्यो तारी, महँगो जीवन बित्यो तारी। कान्छा तिम्रो माया सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। यो चाहिँ मैले बिर्सेँ।
छक्छ
कि रेलको इन्जिन, कलको पानी कसले चलायो, कसले चलायो, कान्छा मुटुभरि सम्झना पलायो, छक्छ कि रेलको इन्जिन। कान्छा तिम्रो माया सकिन बिर्सन, सम्झाउँछ छिनछिन हातीले कस्तो गाउँथ्यो कि दर्शकबिनहरू क्यामेरा देखेर हो कि क्यामेरा देखेपछि यस्तो त्यस्तो गर्नु। आँसुको खोला, आँसुको खोला, दिलमा चोट नलाको को होला, त्यस्तै त्यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरो ए दिदी संसार यस्तै छ, नरो निर्माया संसार यस्तै छ। धन्यवाद दर्शकबिनहरू। अब दर्शकबिनहरू, अब यहाँबाट चाहिँ हामी जान्छौँ है। यस्तो भइसकेको छ। यहाँ अझै बच्चाहरू खेलिरहेको छ, यहाँ मान्छेहरू पनि बस्छन् होइन। यसरी निराश भएर एक्लै आएर यसरी बसिराखेका हुन्छन्, किनकि यहाँ फ्रेस हुने ठाउँ हो, एकदम राम्रो छ। यहाँ चाहिँ बच्चाहरू अझै पनि खेलिरहेको। बढ्न थाल्यो दर्शकबिनहरू, दसैँ आयो दसैँ आयो। यहाँनिर चाहिँ मान्छेहरूले पुरै भिडामभिड छन्, चारैतिर झलमल्ल छ होइन। यहाँ लङ्गुर भुजा खेल्ने मान्छेहरू छन्, हिजो अस्ति चाहिँ बाहिरै निक्लेका थिएनन्। अनि यो चाहिँ लङ्गुर भुजा खेल्ने ठाउँ हो। यहाँ मान्छे पुरै प्याकमा प्याक छन्, प्याकमा। नगरपालिकाले यहाँनिर मान्छेलाई बस्न खान दिँदैन थियो दर्शकबिनहरू। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ पुरै भैयाहरू चाहिँ भाइहरू चाहिँ यहाँनिर केरा बेचिरहेछन्, स्याउ सुन्तला के के बेचिरहेछन्, किनकि बिचरा दसैँ लाग्यो, उनीहरूले पनि दसैँ मान्नुपर्छ। अनि यहाँ चाहिँ झन्डु बम खेलिरहेछन्, के भन्छन् यो खेलिरहेछन् होइन। अहिले पुलिस छैन, त्यही भएर पुलिस भएको भए पुतु तुतु लहड्थ्यो। पुलिस नभएर सबैलाई खाडाबन्दी भनेको घर, अभिभावक बिनाको घर चाहिँ लथालिङ्ग भन्थेँ नि मैले, त्यस्तै हो। अब अहिले यहाँ सबै जे गरे नि भयो, घरमा बाबाआमा छैनन् भने कोही खेल्न जाने, कोही घुम्न जाने, अनि भनेको नमान्ने गर्छ नि। त्यस्तै यो मोराहरू पनि झन्डु बम खेलिरहेछ नि, भनेकै मान्दैन नि, के गर्नु।